के तपाई बोलेर इङ्ग्लिस तथा नेपाली टाइप गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, our learning hub YouTube च्यानलमा तपाईलाई स्वागत छ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्नुहोला ताकि आगामी दिनमा पोस्ट हुने भिडियो सबैभन्दा पहिला तपाई सामु आइपुगोस्। आजको भिडियोमा म बोलेर इङ्ग्लिस तथा नेपाली टाइप गर्न सिकाउनेछु। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। बोलेर टाइप गर्नका लागि सर्वप्रथम त तपाईलाई गुगल अकाउन्टको आवश्यकता पर्दछ। गुगल अकाउन्ट सँगसँगै तपाईलाई वाइफाईको पनि आवश्यकता पर्दछ। म यहाँनिर तपाईलाई एउटा गुगल अकाउन्ट खोलेर देखाउँछु। गुगल अकाउन्ट खोलिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस तपाईको कम्प्युटरमा खुलेको देख्नुहुनेछ। त्यस पछाडि तपाईले राइट साइडको टपतिर तपाईले यहाँनिर 9 डट देख्नुहुनेछ। यसलाई गुगल एप पनि भनिन्छ। यहाँनिर गुगल एप अथवा 9 डटमा क्लिक गर्ने। 9 डटमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुल्नेछ। त्यो मध्ये तपाईले डक्समा क्लिक गर्ने। डक्समा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न खालको डकुमेन्टहरू खुल्नेछ। त्यो मध्ये तपाईले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिसकेपछि यहाँनिर हामीलाई टाइपिङ गर्नको लागि पेपर तयारी भइसकेको छ। यो चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा टाइप गरे जस्तै हो। यहाँनिर हामीलाई जति पनि माइक्रोसफ्ट वर्डमा हामी टाइप गर्न सक्छौँ त्यसरी नै हामीले यहाँनिर पनि काम गर्न सक्छौँ। अब हामीले भोइस टाइपिङ गर्ने भएको हुँदाखेरि यहाँनिर विभिन्न अप्सनहरू छ। फाइल छ, एडिट छ, भ्यू छ, इन्सर्ट छ, फर्मेट छ। त्यो मध्ये हामीले टुल्समा क्लिक गर्नुपर्ने हुन्छ। टुल्समा क्लिक गरिसकेपछि यहाँनिर धेरै अप्सनहरू छ। त्यो मध्ये हामीले भोइस टाइपिङमा क्लिक गर्नुपर्छ, किनकि हामी भोइस टाइपिङ गर्ने हो। त्यसैले हामी यहाँ भोइस टाइपिङमा क्लिक गर्नुपर्छ। भोइस टाइपिङमा क्लिक गरिसकेपछि यहाँनिर हामीलाई रेकर्डिङको साइन आएको छ। यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले इङ्ग्लिस युएस भनेर। अब इङ्ग्लिस टाइप गर्ने भने तपाईँले यहाँनिर क्लिक गरेर इङ्ग्लिस टाइप गर्न सक्नुहुनेछ। नेपाली टाइप गर्ने भने यो ड्रप डाउनमा क्लिक गरेर तपाईँले नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। सर्वप्रथम म यहाँनिर तपाईँलाई इङ्ग्लिस टाइप गरेर देखाउँछु। टाइप गर्नको लागि यहाँनिर क्लिक गर्ने। अब क्लिक गरेर तपाईँ बोल्न थाले हुन्छ। अब हामीले यहाँनिर क्लिक गरेर सिम्पली इङ्ग्लिस टाइप गर्न सक्छौँ। Language is an arbitrary voluntary vocal system of human communication. The sound and symbol used in language are arbitrary. Human beings use language voluntary and the sounds are produced through the vocal channel. अब यसलाई हामीले यहाँनिर फेरि क्लिक गऱ्यो भने बन्द हुन्छ। यसरी चाहिँ हामीले इङ्ग्लिस टाइप गर्न सक्छौँ। अब हामीले नेपाली टाइप गर्नका लागि यहाँनिर तपाईँले ड्रप डाउनमा क्लिक गर्नुपर्ने हुन्छ। ड्रप डाउनमा क्लिक गरेर हामीले नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ नेपाली ल्याङ्ग्वेज सिलेक्ट गर्छु। अब यहाँ क्लिक गरेर हामी नेपाली टाइप गर्न सक्छौँ। अब म नेपाली टाइप गरेर देखाउँछु। मानव शरीर 63 खर्बभन्दा अधिक कोशिकाहरू मिलेर बनेको हुन्छ। हाम्रो नराम्रो खानपानको कारणले हाम्रो कोशिकाहरू पोषण राम्रोसँग पाएको हुँदैन। त्यसकारण हाम्रो इम्युनि सिस्टम तथा प्रतिरक्षा प्रणाली कमजोर हुन जान्छ र हामी बिरामी हुन्छौँ। सन्तुलित पोषणले हाम्रो शरीरलाई स्वास्थ्य र बलियो बनाउँछ। अब बन्द गर्न यहाँ क्लिक गर्ने। हामीले यसरी बोलेर चाहिँ हामीले धेरै कामहरू गर्न सक्छौँ, छिटो पनि गर्न सक्छौँ। हामीले यहाँबाट हामी धेरै सहज तरिकाले चाहिँ काम गर्न सक्छौँ। तर हामीलाई यो काम गर्नका लागि वाइफाईको आवश्यकता पर्दछ। वाइफाई सँगसँगै गुगल अकाउन्ट, यति दुईटा कुरा चाहिँ हामीसँग हुनै पर्ने हुन्छ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.